राजधानीका विद्यालयमा एकाबिहानै बम आतंक गर्ने कार्यमा संलग्न भएको आरोपमा दुई जना पूर्व माओवादी लडाकुलाई प्रहरीले पक्राउ गरेको छ। योङ कम्युनिस्ट फोर्स नेपालको नाममा विभिन्न 10 बुँदे माग राखिएको पर्चा समेत प्रहरीले फेला पारेको छ। उक्त पर्चाको आधारमा उनीहरूले विद्यालयमा चन्दा माग्नकै लागि बम राखेको महानगरीय प्रहरी परिसर काठमाडौँका प्रवक्ता प्रधुम्न कार्कीले बताए। दशैतिहारको अवसरमा पैसा माग्न उनीहरूले विद्यालयलाई धम्काउने गरेको र पैसा नदिएका कारण बम आतंक मचाएको प्रवक्ता कार्कीले बताए। यस्तै कार्कीका अनुसार दुई जनालाई प्रहरीले पक्राउ गरेको छ भने अन्य 3 जना फरार छन्, उनीहरूको खोजी कार्य भइरहेको छ। पक्राउ परेकाहरूमाथि गरिएको प्रारम्भिक अध्ययन अनुसार उनीहरूले आपराधिक क्रियाकलाप गर्नकै लागि यस्तो प्रवृत्ति गरेको बताए। अनुसन्धान जारी रहेको कारण प्रहरीले उनीहरूको नाम सार्वजनिक गरेको छैन। बम राखिएको स्थानमा अखिल नेपाल राष्ट्रिय स्वतन्त्र विद्यार्थी केन्द्र, योङ कम्युनिस्ट फोर्स नेपाल लेखिएको पर्चा फेला परेको प्रहरीले जनाएको छ। उनीहरूले विद्यालयलाई बारम्बार चन्दा दिन फोन गरेर धम्क्याउने गरेका थिए। विद्यालयले चन्दा नदिने भनेपछि उनीहरूले बमको आतंक मचाएको प्रवक्ता कार्कीले बताए। उनीहरूले विद्यालय सुधारको लागि विभिन्न मागहरू समेत राखेका थिए। काठमाडौँको डल्लु स्थित कञ्चनजङ्घा स्कुल, बौद्ध स्थित Rai school, Akashdeep school, Eastpole school र बौद्ध दक्षिण ढोका स्थित मनोकामना स्कुलमा एक बिहानै शङ्कास्पद वस्तु भेटिएको छ। यस्तै ललितपुरको रेडियन्ट स्कुलमा पनि प्रेसर कुकर बम भेटिएको थियो। त्यस्तै बौद्धको राई स्कुल र इस्टपोल स्कुलमा पनि सुतली बम जस्तो देखिने वस्तु मात्र राखिएको कार्कीले जानकारी दिए। ललितपुरको रेडियन्ट स्कुलमा पनि फेला परेको शङ्कास्पद वस्तु बम नभएको महानगरीय प्रहरी परिसर ललितपुरका डिएसपी ईश्वर कार्कीले बताए। कुकरभित्र तार जोडी तर्साउनका लागि हुक्स टाइपको बम बनाउन खोजिएको देखियो। उनले भने, यहाँ नेत्रविक्रम चन्द नेतृत्वको नेकपा माओवादीको विद्यार्थी संगठनको पर्चा भेटिएको छ।